छिद्र कहाँ कहाँ छन् भन्ने कुरा भोलि चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि थाहा हुने हो। त्यो इम्प्लिमेन्ट गर्ने निकायलाई थाहा हुन्छ प्रायः जसो। त्यसै कारणले गर्दा कि चाहिँ नि अदालती प्रक्रियामा गएर कानुनै छैन भनेदेखि अदालती प्रक्रियामा जाँदाखेरि थाहा हुने कुरा भयो। हाम्रो चासोको विषय चाहिँ के भयो भने हामीले लगभग अब सेप त आयो, हामीले के के प्रत्यायोजन गर्ने भन्ने कुरा अब चाहिँ हामी स्पष्ट गर्ने भनेर भन्यौँ, तर हामीले ऐनमा स्पष्ट पारेको चाहिँ दफा बुदामा टेकेर जुन जुन कुरामा तल चाहिँ प्रत्यायोजित विधायन चाहिँ ड्राफ्ट हुन्छ, त्यो बन्छ, त्यो चाहिँ हामीलाई पनि थाहा हुन पर्यो। त्यो चाहिँ हामीलाई पनि दिने खालको व्यवस्था चाहिँ छ कि छैन यहाँ? जस्तो उदाहरणको लागि चाहिँ जस्तो अब भनौँ प्रत्यायोजित विधायनमा हामीले राख्ने कुराहरू जस्तो शुल्कका कुराहरू हुन सक्लान्, कार्यविधिका कुराहरू हुन सक्लान्। जस्तो शुल्कै लिने सवालमा पनि हामीलाई लाग्छ मानव 1000 रुपियाँ लिए पुग्छ भन्ने कुरो चाहिँ थाहा छ भनेदेखि प्रत्यायोजित विधायनमा मानव चाहिँ 5000 लेखिदिए भने हामीलाई चित्त बुझेन। अनि अब त्यस्तो विषयमा हामीलाई चित्त नबुझेको कुरामा हामीलाई सुझाव दिने ठाउँहरू हुन्छ कि हुन्न त? एकल अधिकार, साझा अधिकार उहाँहरूको भए तापनि कुनै ऐनको मातहतमा त बस्नु पर्यो, संविधानभन्दा बाजिनु भएन, ऐनभन्दा बाजिनु भएन भन्ने कुरा पनि स्पष्ट हो। अब एकलै अधिकार भए पनि ती चाहिँ नि ऐन बमोजिम छन् कि छैनन्, त्यो उद्देश्यभन्दा बाहिर गएर बनाएका छन् कि छैनन् भन्ने कुरामा हामी कसरी अकाउन्टेबल हुन सक्छौँ, हाम्रो त्यहाँनिर रोल के हुनसक्छ भन्ने कुरा पनि स्पष्ट हुन पर्ने हो कि। जस्तो अहिले ध्रुवबहादुर मानेज्यूले राख्नुभएको विषय पनि लगभग यही विषय होला। स्थानीय सरकारको अधिकारभित्र छ, ठिक छ, तर कतिपय विषयवस्तु चाहिँ हामीले जे मनसाय राखेका छौँ कानुन बनाउँदा, ऐन बनाउँदा, त्योभन्दा बाहिर जाने विषयलाई हामीले कसरी मोनिटरिङ गर्छौँ भन्ने विषय पनि पेचिलो प्रश्न हो। तर 6 महिना भनेको एकदमै धेरै, आधी वर्ष हो, एक वर्ष हुन्छ। हामीलाई विधायिकाहरूले के गर्यो भनेर प्रश्न गर्दै गर्दा सरकारले के गर्यो त भन्ने पनि हामीले सोध्न पाउन पर्यो नि। हामीले त ऐन बनाएर पठायौँ, नियमावलीमा समावेश भइदियोस् भन्ने जुन हामीले इन्टेन्सन राखेका छौँ त्यो चाहिँ सुझाव दिने केही कुरा राख्न पाए चाहिँ उहाँहरूलाई अलिकति अझ हाम्रो मनसाय अथवा भनौँ न त्यो गाइडलाइन स्पष्ट हुन्थ्यो कि।